Good morning and welcome back to my YouTube channel guys है। Welcome to new vlog है। आज चाहिँ हामी फेरि निक्लिसक्यो सर र गन्तव्यतिर गाइज है। हामी चाहिँ आज सुन्दरीजल जाउँ भन्ने कुरा भयो। अब हेरौँ कस्तो रहेछ सुन्दरीजलको सुन्दरीहरू गाइज है। ल गाइज, अस्ति प्लेन झरेको ठाउँमा पुगेछ गाइज है। हैट, डेन्जर अवस्थामा यहीँ नजिकै झरेर रहेछ त, रोडको नजिकमै। हैट,
5 सेकेन्ड मात्रै ढिला भएको भए यो।
कहाँ 2 सेकेन्ड अलि उड्यो भए त यतै आउने रहेछ त बस्तीतिर है। हैट,
के नै रहेछ र हेर्नु त।
ल हेर्नुहोस् त गाइज, त्यहाँनिर मलुवा छ है। यो यहाँको बाढ भयो, यो पर्खालको नजिकमै झरेर रहेछ यो। त्यही उसको चाहिँ इन्जिनहरू त्यहीँ छ है। ल 2 सेकेन्ड अरू उड्यो भए त गाउँतिर आउँदो रहेछ यार। यतातिर बस्ती हेर्नु त गाइज, डेन्जरै भएछ नि यार। ए दशा बलियो रहेछ यता गाउँतिरको मान्छेको चाहिँ, प्लेनमा बस्ने चाहिँ दसैँ लागेको गाइज है। अब त्यहीँबाट चढेर टक्क यहीँ झर्नु भनेको त अचम्म कुरा है। ऊ अहिले उड्यो फेरि अर्को हो, यस्तै उड्दा उड्दै झरेको अनि गाइज यहाँ। ल त्यो माथि कन्टेनरमा ठोकेछ गाइज है। मेन चाहिँ त्यो कन्टेनरले गर्दा चाहिँ अलिकति गाह्रो बनाएछ, नभए चाहिँ अलि मान्छे बस्ने सम्भावना हुन्थ्यो होला। तर यहाँ मुनि गाडी झार्ने ठाउँ पनि रहेनछ गाइज है, एकदम खाल्डोमा रहेछ। खाल्डोमा भएर अब उद्धार गर्ने टोली पनि अलि ढिला आयो जस्तो लाग्यो, त्यही भएर चाहिँ बिचरा कोही पनि बाँच्न सकेन। एकजना क्याप्टन चाहिँ बाँच्यो भन्ने सुनेको गाइज है न्युजतिर। ल यहाँ हेर्नु त कति नजिकबाटै, यहाँ हेर्नु गाइज, ल यहीँनिर ट्याक्कै त्यो पाइलट चाहिँ कन्टेनरले गर्दा माथि नै झऱ्यो जस्तो लाग्यो है।
पाइलट त त्यही कन्टेनरले गर्दा बसेछ है।
ठोकेर छुट्यो अनि
हो, इन्जिन त एकातिर गएर बसेको छ त। तैट
खतरा।
के रहेछ र थोत्रा जहाज है पुरानो, एकैछिनमा सकेछ नि। ल गाइज हेर्नु त, यहाँनिर स्टोर रहेछ के को, स्टोरमा धन्दा लागेन छ। अब यहाँबाट 2 सेकेन्ड उड्यो भए गाइज अब यतैतिर पुग्थ्यो होला, यो त कहाँ पुग्थ्यो खै, डेन्जर रहेछ। टाइट, यस्तो कुरा हेर्नु हुँदैन गाइज, टेन्सन हुन्छ, अब भाग्नुपर्छ यहाँबाट। ल आजै यस्तो मान्छे छन्, अस्ति झन् डेन्जर मान्छे थियो गाइज है। धमलाहरू आएर रिपोर्टिङ गरेको ठाउँ यही हो। एकदम हाँसिरहेको थियो केटाहरू, यस्तो उसमा चाहिँ हाँस्नु नपर्ने हो। धमलाजी चाहिँ रैला हानिरहेको थियो गाइज, यस्तो डेन्जर रहेछ गाइज है। अब हामी लाग्छौँ गाइज है त, यहाँ बसौँ, टेन्सन हुन्छ फेरि। ल गाइज यता चाहिँ बाटो फिलिली रहेछ है। अब हामी लगभग लगभग सुन्दरीजलको नजिक पुगे जस्तो लाग्यो गाइज है। गोकर्णेश्वर सुन्दरीजल बस पार्क रहेछ गाइज यहाँ चाहिँ।
यही हो।
बसहरू चाहिँ यहीँ रोक्दो रहेछ गाइज है, सुन्दरीजल बस पार्क। ल गाइज हामी चाहिँ फाइनली सुन्दरीजलको बस पार्कमा पुग्यो गाइज है। अब माथितिर पनि बाइक जाँदो रहेछ जान चाहिँ। अब हामी चाहिँ यतै पार्किङ गरिदियो गाइज है। यहाँ बजारतिर अलिक सेफ होला भनेर हामी चाहिँ यहीँ गरेको गाइज है। यहाँ मजाले अर्ग्यानिक पानी आउँदो रहेछ गाइज यहाँ है। अब यहाँ मुख धुनुपर्छ हल्का गाइज है। ल गाइज यस्तो पानी काठमाडौँ लिएर जानु पाए मजा आउँथ्यो गाइज है। काठमाडौँमा पानी नभएर तनाव छ है। अब यहाँबाट टक्क हाइकिङ गर्छौँ अलिकति हामी, किन भन्दाखेरि यसो जङ्गलको बाटो छ गाइज है, शीतल हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अगाडि सुन्दरीजलमा सुन्दरी छ कि छैन, जलपरी भेटिन सक्छ भन्ने कुरा छ गाइज है। के के रहेछ सुन्दरीजलको यहाँ हेर्ने कुराहरू सबै हामी डिटेलमा देखाउँछौँ गाइज है। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। मन परेमा लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नुहोस् गाइज है। मन परेन भने यस्तो अनलाइक हानिदिनुहोस् गाइज, के के लेख्नु मन छ लेख्नुहोस् गाइज है। तर हामी भएको कुरा सबै देखाउँछौँ है त। ल गाइज यता चाहिँ यस्तो रहेछ है, टक्क पानीको ठुलो पाइप रहेछ गाइज है। यहाँबाट बाइक छिराउनु मिल्दो रहेछ गाइज। अनि यहाँ उकालो चाहिँ एकदम ठाडो उकालो रहेछ है। अब बाइक चाहिँ चढ्न चाहिँ चढ्दो रहेछ गाइज, तर सिङ्गल सिङ्गल चढाउनु पर्छ जस्तो छ, एकदम ठाडो उकालो।
तर माथि बाइक पनि जाँदैन जस्तो लाग्यो गाइज है, त्यो सानो बाटो। अनि यो त मेन चाहिँ यो माथि हाइड्रो पावर रहेछ गाइज है। हामी जाने यता रहेछ। अब जलपरी भेटिन्छ जस्तो लागिरहेछ गाइज है। तर खोला पनि अरूभन्दा चाहिँ काठमाडौँको जे होस् बागमतीभन्दा चाहिँ सफा नै छ गाइज है। ल यहाँ आएर चाहिँ एकदम शीतल हावा चलिरहेछ गाइज है, एकदम एसीमा बसे जस्तो आनन्द फिल भइरहेछ। खास गरी बाइक यहाँसम्म ल्याउनु मिल्दो रहेछ गाइज है, यहाँ पार्किङ पनि रहेछ गाइज है। हामी चाहिँ फर्स्ट टाइम आएको, थाहा थिएन, त्यही भएर तलतिरै राखेँ है। ल यहाँ चाहिँ खतरा पुल रहेछ गाइज है, सुन्दरी जलको सुन्दर ब्रिज गाइज है। मेन सुन्दरीहरू स्विमिङ गर्ने चाहिँ यहाँ होइन जस्तो लाग्यो गाइज है। अब कहाँ हुन्छ भन्ने कुरो हो, अहिले हेर्छौँ हामी कतातिर हो। यहाँ चाहिँ मान्छेहरू छैन खासै है, अब हामी मात्रै हो कि स्विमिङ गर्ने भने झुसेर आइयो गाइज है खोलामा। माथिबाट मौसम यस्तो छ, मौसमले च्यालेन्ज हानिरहेछ गाइज है। केटाहरूले फोटोसोटो खिच्छ। अब यहाँ खोला यता रहेछ के हो जस्तो लाग्यो, मेन सुन्दरीहरू नुहाउने गाइज है। ल दुई चारवटा सुन्दरीहरू देखिरहेछ गाइज, तर स्विमिङ गरेको छैन है। अब यहाँ खोला चाहिँ बवाल छ है, बिचमा ढुङ्गाहरू दामी दामी छ। टक्क खोलामा नुहाउने अनि ढुङ्गामा आएर टक्क बस्ने, स्कुटी नै छिर्दो रहेछ गाइज है, बवाल। हामी चाहिँ तलै राख्यो है, ब्लक भयो है, स्कुटी जाममा पऱ्यो गाइज है। यस्तो ठाउँ रहेछ खास गरी यहाँ मान्छे माथिसम्म ल्याउँदो रहेछ। हामी चाहिँ फर्स्ट टाइम आयो भएर हामी चाहिँ ल्याउनु पाइएन है। अब त्यही भएर हामी चाहिँ हाइकिङतिर लाग्नुपर्छ है। रमाइलो गाइज। ए माथि रहेछ त सुन्दरी नुहाउने मेन ठाउँ चाहिँ यता गाइज। अहिले जान्छ हामी है। ल गाइज हामी पुग्यो फाइनली सुन्दरी जल नुहाउने ठाउँमा गाइज है। ल हेर्नुहोस् बबाल। अब हामी त्यहाँ गएर रमाइलो गर्नुपर्छ गाइज। खतरा रहेछ, पानी चाहिँ बढेर रहेछ गाइज है। अब बर्खा मास भएर पनि होला है, तर हामीलाई स्विमिङ गर्न चाहिँ मिल्छ मिल्दैन भन्ने कुरो हो गाइज। खतरा स्विमिङ हान्दो रहेछन् है। ल नाम चाहिँ सुन्दरी जल गाइज है। नुहाउने चाहिँ सब सुन्दर सुन्दर छन् है। यहाँ चाहिँ एकजना हाम्रो सुन्दर भान्जा, पहिला हामी माथि जाउँ। ल यहाँ यस्तो भइरहेछ गाइज है। नाम चाहिँ सुन्दरी जल रहेछ गाइज है। मैले चाहिँ सुन्दरीहरू नुहाउँछ नि जस्तो लागेको थियो, सुन्दर मात्रै आउँदो रहेछ नि। हेर्नु त सुन्दरै सुन्दर गाइज, हेर्नुहोस् त। एउटा सुन्दर भान्जा यहाँ छन् है, एउटा सुन्दर भान्जा यहाँ।
यो सुन्दरीलाई खोज्नु सुन्दरी जल आज आइपुगेको छु फाइनली गाइस।
कस्तो लाग्यो त सुन्दरी जल आएर?
एकदम रमाइलो, एकदम एकदम।
ल ऊ ठसे बाइक।
ऊ त्यहाँ देख्न सक्नुहुन्छ मेरो बाइक।
यहाँ चाहिँ अब खतरा ढुङ्गा रहेछ गाइज है। यहाँबाट I love सुन्दरी जल हटाएर I love सुन्दरी भन्नुपर्छ गाइज यहाँ चाहिँ। ल हेरौँ बबाल सुन्दरी जलमा सुन्दरहरूको राज हेर्नुहोस्, यस्तो भइरहेछ सुन्दरी जलमा। ओइ ल भाइ यहाँ केटाहरू सब डुब्की हान्दो रहेछ नि। ढुङ्गाहरू बबाल बबाल खतरा खतरा ढुङ्गा रहेछ गाइज है। यहाँ चाहिँ मैलो माडी माडी नुहाउने खालको रहेछ गाइज है खोला चाहिँ। यहाँबाट हेरौँ त यो बबाल चुर्लुममा हेर्नुहोस् तल। ल यस्तो बबाल रमाइलो छ गाइज है। हामी अलि माथितिर जान्छौँ, के के छ हेर्छौँ है त, सबै कुरा देखाउँछौँ आज हामी। यो चाहिँ यस्तो रहेछ। यता चाहिँ मान्छे पोल्ने ठाउँ हो कि जस्तो लाग्यो गाइज है। यो के हो भन्ने कुरा हो। यतातिर चाहिँ हेरौँ है त एकचोटि। ए मान्छे बिसाउने रहेछ गाइज, मैले त मान्छे पोल्ने हो कि भनेको थिएँ, होइन रहेछ, मान्छे बिसाउने जस्तो लाग्यो है। अब यहाँ के के भेटिन्छ जङ्गलमा गाइज है, न्युरो न्युरो भन्ने कुरा भेटिन सक्छ है यहाँ। त्यस्तो बवाल ठाउँ हेर्नुहोस्, हाइकिङको लागि मजाको ठाउँ रहेछ। राइट, ओ my God, हामी कहाँ फस्यो रे गाइज? वाटरप्रुफ पानी, वाटरप्रुफ पानी, वाटरप्रुफ जुत्ता, जम्प हान्नु जम्प। ल यहाँ फस्यो हामी फाइनली, यता फस्यो गाइज, यता पनि डुबान उता पनि डुबान है। म चाहिँ निक्लिहाल्छु गाइज। ल यहाँबाट टट्ट हामी निस्किनु त चुट्टै माथि गएर यहाँबाट हामी निस्किन्छौँ गाइज। हेर्नु यहाँ मलाई त इजी हुन्छ गाइज है।
भन्नु ल पहिला, ल चस्मा ल्याऊ।
जाऊ मान्छे। ल यहाँ पानी क्रस हुँदैछ, वाटर क्रस। ल दियो भान्जाले दियो। सुन्दरी जलमा हाम्रो सुन्दर सरले जम्प हान्दै हुनुहुन्छ।
फसियो अब।
कहाँ पुगिन्छ भन्ने कुरा छ। ल हेर्नुहोस्, ल देखाइदिनु सर, कला देखाइदिनु, कला हाम्रो सरको कला हेर्नुहोस् है त। हो त्यहाँ दौडेर हान्नु क्या सर।
यतिकैमा पुगिन्छ।
ल गाइज अब कहाँ टेक्ने भन्ने कुरो है, जोर गर्नुहुन्छ है।
ल यति पार्ने सर।
यस! ल बधाई छ। ल गाइज म चाहिँ अब जान्छु है यहाँबाट सट्टै, मलाई चाहिँ इजी हुन्छ गाइज है।
गाह्रो छ क्या अलि।
एक सर मोबाइल थियो नत्र भने त सजिलै हो, बोकेर त हजुर छैन गरौँ हजुर सर।
कहाँ एउटा उता तल
पर्छ भन्ने कुरा थियो नि त।
फाइनली वाटर क्रस भयो गाइज, हामी चाहिँ अब अलि माथि जान्छौँ है, के के हुन्छ कुरा। यहाँ चाहिँ राम्रैसँग वाटर क्रस भयो है। माथितिर हेरौँ कतिको छ रमाइलो। ल हेर्नुहोस् यताको रमाइलो, यस्तो पारी गाउँ रहेछ गाइज है, पुरै गाउँ बसेर रहेछ यहाँ चाहिँ, सानो गाउँ। यता चाहिँ मजा आएको स्विमिङ हान्दैछ केटाहरूले। यहाँ पनि रैला होला जस्तो छ गाइज है। माथि के के हुँदैछ हेरौँ है। गर्मी चाहिँ लास्टै गर्मी भयो गाइज है, अचम्म गर्मी भयो गाइज अहिले चाहिँ, हल्का गर्मी भयो। ल यहाँ हाम्रो सरलाई कस्तो मजा आयो कुदेर धन्यले है, एउटा खुट्टा जम्मा।
यताबाट छ मामा।
यहीँ अब यहीँ
यो चाहिँ पाइप खतरा रहेछ गाइज, यत्रो मोटो पाइप छ है। ओ my God, चिप्लिने रहेछ यो, चिप्ली खेल्ने पाइप रहेछ यो त। हेर्नु गाइज सर, ओइ
बाटै छैन होला अब।
माथि ब्लक गरेछ क्या। ल गाइज यहाँ पनि स्विमिङ गर्ने ठाउँ रहेछ है। धन्यले पर्स पनि जाने रहेछ गाइज है, अब बेलैमा निकालियो। ल हेर्नुहोस् गाइज यहाँबाट टक्क वाटर क्रस गर्नुपर्छ है अब हामी। ल गाइज लाग्यो फाइनली गन्तव्यतिर। ल है नयाँ बाटो, नयाँ बाटोमा रमाइलो हुन्छ गाइज। चिसो पो रहेछ है, अब कतिको मजा आउँछ भन्ने कुरा एकछिनमा थाहा हुन्छ है। हाम्रो चाहिँ अब यहाँ हामी लुगाहरू राख्छौँ गाइज है, लुगाहरू टक्कै यहाँ राखेर अब फेरि स्विमिङ गर्नु जान्छ हामी त। सुन्दरीजलमा सुन्दरहरूले नुहाएर पाप कटाइसके है गाइज, हेर्नुहोस्। म अलिकति पानीमा छिरेर देखाउँछु है गाइज। ल सुन्दर भान्जा गए, सुन्दर भान्जा गए गाइज, हेर्नुहोस् गाइज। Oh my God, यति गहिरो, यहाँ सकिँदैन गाइज, एकदम चिसो छ। यहाँ हेर्नुहोस् सुन्दर भान्जाले नुहाउँदैछन् है, सुन्दर भान्जाले नुहाउँदैछन्, पाप कटाउँदैछन्। हेर्नुहोस् गाइस, पुरा लकलक लागिरहेको छ गाइस है, लकलक पुरा। हेर्नुहोस् गाइस, लकलक भइसक्यो अवस्था यहाँ चाहिँ। अनि नुहाएर भाग्नुपर्छ गाइस। हेर्नुहोस् जाडो गाइस, जाडो। यता हेर्नुहोस् सुन्दरहरू नुहाउँदैछन्। ल गाइस खतरा। पछाडि चाहिँ बवाल सिन छ गाइस है, पछाडितिरको। म त्यहाँ जान सकिँदैन है, मोबाइल झर्छ गाइस, गाह्रो छ, मोबाइलहरू पनि बर्बाद हुन्छ। ए सुन्दरीजलमा नुहाए सुन्दरहरूले, यस्तो भयो रैला। ल गाइस मैले चाहिँ लुगा सुगा फेरिसकेँ है, लास्टै डेन्जर चिसो भएर गाइस है। मैले चाहिँ एकछिन उफ्रेर ज्यान तताएको छु गाइस है, वार्मअप गरेर अहिले हल्का अहिले तातो भएछ गाइस है। केटाहरू चाहिँ अझै नुहाउँदैछन्। ए सुन्दरीजलमा पुरै सुन्दरै सुन्दर भरेको अवस्था अहिले है। ल हेर्नुहोस् सबैतिर सुन्दरै सुन्दर। म यहाँबाट अलिकति पारी गरेर देखाउँछु गाइस है खोलाको नजारा, तर यहाँबाट गाह्रो चाहिँ गाह्रै छ है, म त्यही पनि ट्राई गर्छु। चिप्लो पनि छ गाइस है, त्यतातिर जाउँ भनेको त्यहाँ पारीतिर अलि रिस्क नै छ, हेरौँ। यो यस्तो छ गाइस, यस्तो हो। चिसो गाइस है, डेन्जर चिसो छ यहाँ चाहिँ। यहाँबाट देखाउँछु म। ल गाइस यस्तो, ल गाइस यहाँदेखि देखियो सुन्दरीजलको नजारा गाइस।
र यहाँबाट बवाल हेर्नुहोस् पछाडि, हेर्नुहोस् एकदम बवाल आइरहेछ पछाडि है। अब यहाँ केटाहरू नुहाइरहेछ। ल खतरा गहिरो छ गाइज यतातिर चाहिँ। मलाई चाहिँ स्विमिङ आउँदैन गाइज, त्यही भएर म चाहिँ लाग्यो साइडतिर है। म चाहिँ यहाँ बसिरहेको छु गाइज है, टक्क लाएर यहाँ बसेर रमाइलो लिनुपर्छ। जाडो चाहिँ बवाल जाडो रहेछ गाइज है। पहिले चाहिँ घाम लागेको थियो, अब हामी टक्क मुनि नुहाउन छिर्यो है, घाम गयो तनाव भयो गाइज। मलाई चाहिँ अझै पनि लकलक लागिरहेको छ है। ल यस्तो हो सुन्दरीजलमा सुन्दरहरूको स्विमिङ हेर्नुहोस् गाइज। ल अब डुब्की हान, 1 2 3 गो। ए हरायो सुन्दर, हरायो सुन्दर, हरायो गाइज है। सुन्दरीजलमा एउटा सुन्दर हराएको अवस्था खै त। ओइ ओइ सरप्राइज। ल हेर्नुहोस् गाइस, सुन्दरीजलमा सुन्दरहरू नुहाउँदैछन्। एकजना सर चिसिसक्नु भयो, मजा आयो। ल गाइस अहिले घाम आयो फेरि, ट्याक्कै घाम लाग्यो गाइस अहिले है। ल हेर्नु त माथि बवाल यस्तो छ है। यता पछाडिको बवाल लाग्यो गाइस है। मलाई चाहिँ मैले चाहिँ डुब्की हान्नु सक्दैन गाइस है, स्विमिङ आउँदैन, यसो बसेर रमाइलो लिने हो। अघि चाहिँ डुब्की हान्यो थोरै, तर लास्टै चिसो पानी गाइस है, एकदम चिसो पानी। मैलो माडी माडी नुहाइयो गाइस है, मुस्ताङको मैलो गयो गाइस फाइनली। त्यो घामले डढेर पुरै कालो भएको थियो गाइस है। यहाँ हेर्नुहोस् अहिले हल्का परिवर्तन आएछ, छाला गयो एक लेयर बाहिरको। यहाँ चाहिँ बवाल रमाइलो भयो गाइस है, एकदम हल्का भयो। अब के हो भन्दाखेरि मेन चाहिँ चिसो पानी रहेछ गाइस है। पहिले चाहिँ सुरुमा घाम गरिरहेको थियो, आनन्दले नुहायो है। त्यसपछि चाहिँ एकदम घाम हराएर चिसो भयो गाइस। गुफा पनि छ गाइस है, बाघ भालुहरू हुनसक्छ गाइस। यहाँ पहाड भयो यो। म चाहिँ केटाहरूको फोटो खिचिदिनलाई चाहिँ यहाँ टक्क यहाँ आएको थिएँ गाइस है। यहाँबाट बवाल आउँदो रहेछ फोटो है। आफू त जाडो लागेर निस्किसक्यो गाइस है। अब यहाँबाट उता जानुपर्छ, यहाँ पारी गएर एक दुई फोटो हानेर अनि यहाँबाट निस्किनुपर्छ जस्तो छ गाइस है। फेरि झरना पनि छ भन्ने कुरा छ गाइस है। अब झरनातिर लाग्छौँ जस्तो छ है। अब झरना हेरेर फेरि तलतिर लाग्नुपर्छ गाइस। अहिले चाहिँ हामी यहाँ खतरा पहाडमा एडभेन्चर गर्दैछ गाइस है। ल गाइस हामी चाहिँ यहाँबाट फोटो सोटो खिच्यो, स्विमिङ खेल्यो, पौडी खेल्यो गाइस है। अनि मजाले एकछिन रिल्याक्स गर्यो गाइस। अब यहाँबाट सर यस्तो ठाउँलाई छोडेर हामी टक्कै यहाँबाट माथि जानुपर्छ गाइस। अनि माथि चाहिँ एउटा झरना छ अरे गाइस है। झरना कस्तो छ, बवाल छ कस्तो छ, झरना पनि हेर्नेछौँ गाइस है। रमाइलो गरौँ एकछिन झरनामा गएर। अनि यहाँबाट चाहिँ हामी निस्किन्छौँ है त गाइस। ल गाइस हामी चाहिँ अहिले गाउँतिर छौँ है। गाउँतिर मकै पाकेको छ गाइस। लत्रा हेर्नुहोस् गाइस, मकै यत्रा यत्रा मकै है। यहाँ हेर्नुहोस् यत्रा कोसा मकैका छन् है। अनि नास्पति फरेर लत्राम छ गाइस। ल माथि हेर्नु नास्पति, यसमा हेर्नुहोस् गाइस, यो यसका आवाज है, यस्ता यस्ता नास्पति फलेछ है। ल कर्कौला बिरालोको पात हेर्नुहोस्, यो बिरालोको पात, बिरालोको पात हेर्नुहोस्, यो बिरालोको पात, बिरालो भन्छ कि पिरालो भन्छ गाइस है। ल यस्तो छ, यस्तो रमाइलो। ओ my God, यो त हामी कहाँ पुग्यो यहाँ हेर्नु त, यो के भन्छ मकै घारी चाहिँ कालो छ है। ल बेलाउती पाकेछ गाइस, यहाँ बेलाउती हेर्नुहोस् गाइस यहाँ है। बाटोमा यस्तो रमाइलो। ल यो हेर्नु चिल्लो बेलाउती है। बेलाउती पाकेर हामी चाहिँ कहाँ आइयो गाइस है, कन्फ्युज भयो, बाटै नभेटेर तनाव जस्तो भयो है। अब झरनाको बाटो खोज्दैछौँ गाइस है, कहाँ कहाँसम्म पुगिन्छ भन्ने कुरा हो। ए त्यही ठाडो उकालो आएछ नि हामी। ल त्यही ल हेर्नुहोस् गाइज, हामी चाहिँ फेरि पनि त्यही रिटर्न आएछौँ तलतिर। अब हामी जाने चाहिँ माथितिर होला गाइज है। ए अघिको ठाउँमा आएछ हामी, माथि जानुपर्ने, हामी तल निस्केछ गाइज, रङ नम्बर परेछ है। अब ट्याक्कै ठाडो उकालो गएर झरना हेर्नुपर्छ गाइज है। अघि चाहिँ हामी अलि तलबाट मुनितिर छिरेको थियो गाइज है।
ल प्याकेजतिर छिरिएछ गाइज। यहाँ चाहिँ रेस्टुरेन्ट बारहरू बवाल ठाउँ रहेछ है, बाइकहरू आउँदो रहेछ।
यस्तो रहेछ क्या त्यो उकालो भएहरू सबै बाइक नआउने भएर आउँदैन भन्ने।
हाम्रो चाहिँ ठाडो उकालो देखेर हामीले बाइक ल्याएनौँ गाइज है। अब सिधै झरनाको बाटो सोध्दै जानुपर्छ है त। ल भाइ यो चाहिँ बाटोमा भोगटे पनि भेटियो गाइज है। यो भोगटेको रुख रहेछ गाइज है। बाटोमा चाहिँ भोगटे पनि फल्दो रहेछ। बेलौती भेटियो गाइज, पिँडालु भेटियो। ल हेर्नु सेतो बिरालो भेटियो गाइज, सेतो बिरालो, सेतो बिरालो भेटियो गाइज, सेतो बिरालो। के छ बाबु हालखबर, ठिक छ? यतै हो झरना जाने हो भन्छ, यतै रहेछ झरना जाने बाटो। पाइप हेर्नुहोस् त गाइज, ओ my God, यस्तो डेन्जर पाइप छ है। पानी यो पाइपको पानी खोल्ने हो भने चाहिँ मान्छे बगाउँछ होला गाइज है, यत्रो डेन्जर मोटो पाइप छ। बाइक त यहीँ माथि आउँदो रहेछ गाइज, यहीँ हेर्नु खोप्चा खोप्चामा राखेको छ है, हेर्नु यहीँ आउँदो रहेछ बाइकहरू, तर हामीलाई चाहिँ थाहा भएन है। त्यही भएर नेक्स्ट टाइम आउँदा चाहिँ बाइक माथि नै लिएर आउँछ हामी पनि। अहिलेलाई चाहिँ तलै पार्किङ गऱ्यो गाइज है। अब पैसा छिरिन्छ छिरिन्न भन्ने थाहा भएन अहिले।
हो यहाँनिर चाहिँ
अब सुन्दरी जल प्रवेशद्वार यहीँ हेर्नुहोस् गाइज है, यहाँ चाहिँ पैसा लाग्छ जस्तो लाग्यो है।
क्लिक वान पिक्चर, यहाँनिर
पर्यटक टिकट काउन्टर।
पर्यटक टिकट काउन्टर, तपाईँ त पर्यटक जस्तै छ फेरि।
ल गाइज हामी फेरि टिकट लाग्छ लाग्दैन भन्ने कुरो गाइज है। Plastic free zone, ticket counter, ticket counter खाली रहेछ गाइज है अहिले।
ए सङ्गीता रहेछ त, सङ्गीता रहेछ टिकट काट्ने ठाउँ।
अगाडि हो कि जस्तो लाग्यो। टिकट परिचय देखाउने ठाउँ, टिकट देखाउने ठाउँ त्यहाँ रहेछ। ल भाइ यहाँ चाहिँ फोहोरहरू फाल्ने ठाउँ रहेछ है, स्पेसल सबैले फोहोर फाल्ने ठाउँ यता रहेछ। टिकट परिचय देखाउने ठाउँ शिवपुरी नगर, ए शिवपुरीमै पर्दो रहेछ यो। यो चाहिँ टिकट लाग्छ जस्तो लागेको चाहिँ। अब यसो टिकट सिकट बुझ्छौँ हामी अनि लाग्नुपर्छ।
टिकटको कसरी?
हामी चाहिँ माथि पोखरी झरना छ भन्थ्यो गाई चाहिँ, त्यहाँ चाहिँ 100 रुपियाँ टिकट लाग्दो रहेछ। टिकट काट्ने मान्छे रहन्छ गाई, हामी चाहिँ त्यही भएर रिटर्न लाग्यौँ है। त्यत्रो सानो नानी बसेको थियो, टिकट दिने भनेर नदिने भन्यो गाई, हामी फर्केर आइसक्यो है। अनि अब हामी तलतिर लाग्दैछौँ ओह्रालोतिर। यहाँ चाहिँ सुन्दरी जलको खानेपानी फिल्टर हुने ठाउँ रहेछ गाई चाहिँ, यहाँ खतरा। यही खोलाको पानी, यहाँ चाहिँ खोलाको पानी फिल्टर गरेर टक्क जारमा भरेर काठमाडौँमा हामीले खाने पानी चाहिँ यही हो कि जस्तो मैले शङ्का लागेको छ।
यहाँ त एक नम्बरमा जानुपर्छ।
अब चाहिँ हामी यो बाटो गएको थियो गाइस, अहिले आउँदा यो बाटो आयो है। यो बाटो जानुपर्ने रहेछ खास गरी माथि मेन डेस्टिनेसनको लागि। अब यो चाहिँ सुन्दरीहरू नुहाउनेतिर रहेछ गाइस, सुन्दरीहरू यतातिर, सुन्दरहरू माथि नुहाउने रहेछ गाइस है। यस्तो रहेछ यहाँको व्यवस्था है। तपाईँहरू आउनुहुन्छ सिधै माथि सुन्दरहरू हुनुहुन्छ भने माथितिर सुन्दरतिर जानुहोस्, तलतिर चाहिँ दुई चारवटा सुन्दरी हुन्छन्, धेरै हुँदैन गाइस।
ल गाइज हामी चाहिँ फाइनली सुन्दरी जल घुमेर है टक्क आइयो। अब बस पार्कदेखि हामी चाहिँ लाग्छौँ है गाइज। अब कुन बाटो जान्छौँ हामी? अघि बाटो अलि सानो रहेछ गाइज है, अब बाहिरी बाटो जाउँ भने फेरि जाम लाग्छ है। अब सुन्दरी जल पनि घुम्ने रहर थियो गाइज है, घुम्यो। अब सुन्दरी जलमा आउँदाखेरि स्विमिङ गर्ने चाहिँ दामी हुँदो रहेछ गाइज है। तर हामीलाई चाहिँ घामले धोका दियो नि गाइज है, एकदम घाम चर्किरहेको थियो है। अनि हामी पनि पुरा स्विमिङ गर्ने भने पुरा लुगा सुगा खोलेर पानीमा छिरेको त है, घाम पनि गएर तनाव चिसो। अब त्यही हो, कोही अब काठमाडौँ नजिक हुनुहुन्छ भने गाइज है सुन्दरी जल आउनु छ भने सरर आउन सक्नुहुन्छ मजाले, धेरै टाढा पनि छैन, रमाइलो ठाउँ छ जे होस्। अब माथितिर झरना पनि छ भन्छन् गाइज है, हामी चाहिँ गएनौँ है। टिकट काउन्टर पनि बन्द रहेछ, प्लस 100 रुपियाँ टिकट रहेछ गाइज है। हामी चाहिँ त्यत्रो ठुल्ठुलो झरना हेरेर आइसक्यो अस्ति मुक्तिनाथ जाँदा, अनि सानो सानो झरना आँखै लाग्दैन है। त्यही भएर हामी चाहिँ घरतिर लाग्यो गाइज है। यता चाहिँ बाटो भत्किएर गाइज है यस्तो बनाएको छ है, डेन्जर अवस्था।
बाटो भाँसिन लाग्छ, त्यही भएर बन्द गरेको।
त्यही ठुलो गाडीहरू चाहिँ बन्द गरेछ, त्यही भएर बाटो भाँसिन लागेको छ पुरा है, त्यही भएर ठुलो गाडी चाहिँ बन्द गरेछ। बाइक छिर्ने बाटो चाहिँ राखिदिएको अवस्था छ है त गाइज यतातिर। ल गाइज हामी चाहिँ फाइनली आफ्नो गन्तव्यतिर पुग्यो गाइज है, आफ्नो एरियामा पुग्यो है। आफ्नो एरियामा चाहिँ यस्तो शीतलो भइरहेको रहेछ गाइज अघि है। अहिले चाहिँ चिसो छ, बिहान चाहिँ बडा घाम लागिरहेको थियो है, डेन्जर अवस्थामा थियो। अहिले चाहिँ ठिक्कको मौसम रहेछ गाइज है, बुन्दापानी हुन लाग्यो। आजको भिडियो चाहिँ कस्तो लाग्यो गाइज है, छोटो मिठो यो भिडियो चाहिँ यहीँ सकाउँछ हामी। यसो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् गाइज है। सुन्दरी जलमा सुन्दरहरू नुहाएको अवस्थामा कस्तो लाग्यो रमाइलो लाग्यो लागेन गाइज कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् है। अनि फेरि यस्तै बबाल भिडियोमा भेटौँला गाइज। आजको भिडियोलाई यहीँ सकाउँ। Till then take care, bye and see you in the next vlog है त गाइज।